जस आधा आधा आधी त बढी गएको छ।
आधा आधी त बढी गएको छ।
त्यो कसैको आवाज मन परेर आउँछ, कसैलाई अब मान्छे राम्रो लाग्ला होइन, अब कसैको हाम्रो मोहन सरकै कुरा गरौँ, उहाँको आवाजको फ्यान धेरैजना हुनुहुन्छ कि उहाँसँग एकचोटि कसैले आएर उहाँको गीत सुनेपछि अर्कोचोटि त्यो मान्छे आएर उहाँकै गीत सुनौँ न भन्ने हुन्छ कि उहाँको पनि फ्यान हुन्छ। र प्लस
कति राम्रो लाए कि घले कि हो, कति राम्रो लाए कि घले कि, आज निशा के साह्रो बोले कि, तिमी मलाई पर्लै नै मन पर्ने।
ए छ कि क्या हो आफन्तै मानेको, ए छ कि क्या हो आफन्तै मानेको, कति साह्रो फुर्काउन जानेको, तिमी मलाई पर्लै नै मन पर्ने।
ए कामै छैन आउने दिन गने नि, कामै छैन आउने दिन गने नि, साउनी पर्छ लभ गरौँ भने नि, तिमी मलाई पर्लै नै मन पर्ने।
ए किन भन्छौ साउनी हो साउनी हो, ए साउनी होइन तिमी झैँ गाउनी हो, तिमी मलाई पर्लै नै मन पर्ने।
हे पर्नलाई त तिम्रै भर पर्ने, पर्नलाई त तिम्रै भर पर्ने, हाम्रो लेभल मिल्दैन के गर्ने, तिमी मलाई पर्लै नै मन पर्ने।
ए बा ए छैन झैँ दायाँ र बायाँ म, ए छैन झैँ दायाँ र बायाँ म, ठुलो सानो हुँदैन मायामा, तिमी मलाई पर्लै नै मन पर्ने। पछि गएर नाच्ने हुन्छ भन्थे सबैजनाले, तर गायिका भन्ने के। एसएलसी दिइसकेपछि काठमाडौँ आयो। काठमाडौँ आइसकेपछि कलेज पढ्ने क्रममा अनि बुवाको ब्याक सपोर्ट भइसकेपछि गीत सङ्गीततिर लागौँ न भन्ने एउटा चाहिँ भएको थियो। तर म यसरी नै दोहोरी साँझतिर गाउँछु भन्ने सोच्दै थिएन, एल्बम चाहिँ गर्छु भन्यो। अनि नराम्रो त हुन्थ्यो, एकदम मन नराम्रो फिल त हुन्थ्यो। अनि किन गायिका बनेछु होला जस्तो नि लाग्थ्यो। एक फेर त एक ताका त म यो फिल्ड छोड्छु भन्ने नै भएको होइन। अनि पछि धेरैजना एउटा इन्द्रेणीमा बाटो मलाई अलि धेरैजनाले चिन्नुभएको। अनि त्यसपछि गइसकेपछि अनि राम्रो छ भनेपछि अनि एउटा होस साथ सपोर्ट हौसला भयो, धेरैजनाले राम्रो छ भनेपछि होइन गर्नुपर्दो रहेछ। सबै मान्छे नराम्रो हुँदैन, 100%मा 75%ले राम्रो भन्छ भने 25%ले नेगेटिभ भनेर फरक पर्दैन कि। दोहोरीमा काम गर्ने सबै मान्छे गलत कहाँ हुन्छ त? दोहोरीमा काम गर्ने सबै गलत त छँदैछ। दोहोरीमा काम गर्ने सबैजना आफ्नो आफ्नो हिसाबले आफ्नो कला गला देखाउने हो। म त भन्छु दोहोरीमा काम गर्ने मान्छेलाई हेर्ने दृष्टिकोण गलत भए पनि दोहोरीमा काम गर्ने मान्छे गलत हुँदैन जस्तो लाग्छ है। ए टाठी बाठी छैन के त्यति म गाउँले नानी, अनपढ केटी म पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हे भइन भेट महिनौ दिनसम्मै थियो मलाई सम्झना चम्मै, हे तिमीलाई मन पराउने अरू एक नम्बरमा मै छु कि छन् अरू, बादलभित्र जुन छ बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ।
सुस्तरी सुस्तरी तिमी दिलमा सर्यो, किन यति धेरै मलाई माया गर्यो, किन यति धेरै मलाई माया गर्यो। मनका घरा घरमा चोखो प्रीति भर्यो, किन यति धेरै मलाई माया गर्यो।
हामीले लगभग जेठ र असारको साउनको बिचबाट चाहिँ हामीले भोइस अफ प्युठान भन्ने एउटा ठुलो धनराशिको रियालिटी सो चाहिँ गराउँदैछौँ। त्यसमा स्वयं हाम्रो प्युठान काठमाडौँ कलाकार सम्पर्क मञ्चको स्वयं म अध्यक्ष भएको नाताले र सम्पूर्ण सल्लाहकारदेखि लिएर हाम्रो जिल्लामा रहनुहुने सम्पूर्ण व्यवसायीदेखि लिएर गीत सङ्गीतमा रुचि राख्ने र गीत सङ्गीतलाई अलिकति संरक्षण सम्वर्धन गर्ने व्यक्तिहरूसँग एउटा कोर्डिनेसन गरेर चाहिँ त्यो रियालिटी सो चाहिँ हामीले गर्ने तर्खरमा चाहिँ छौँ।
नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूसँग आज पनि हामी नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। विशेषतः आज हामी कोसेली दोहोरी साँझमा आएका छौँ। बालाजुमा अवस्थित छ यो र यो दोहोरी साँझमा आबद्ध अथवा यसको सञ्चालिका पछिल्लो समयको अत्यन्तै लोकप्रिय गायिका निशा गुरुङ र सँगै मोहन केसी हुनुहुन्छ, सुमधुर आवाजका धनी। यहाँहरू दुवैजनालाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र यहाँहरूसँग विशेष कुराकानी गर्नका लागि जोडेका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर like, comment, share and subscribe गरिदिँदै अब लाग्छौँ हामी कुराकानीतर्फ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद। माइक्रो संसार मिडिया र कान्तिपुर पार्टी हेरेर बस्नुहुने सबैजनालाई।
के छ निशाजी, आराम हुनुहुन्छ?
हजुर, एकदम आरामै छु।
अनि पछिल्लो समय आफ्नो व्यस्तता के कसरी लिइरहनु भएको छ?
खासै त्यस्तो व्यस्तता त छैन र अलिअलि अहिले कसो लाइभ दोहोरी धेरै जसो अहिले दोहोरीतिरै बिजी छु।
मोहन सर, के छ हजुरको हालखबर?
ठिकै छ। अब जताततै चुनावी माहौलले छाएको छ होइन। अब हामी नाइट व्यवसाय गर्ने मान्छेलाई अथवा नाइट दोहोरी साँझमा काम गर्ने कलाकारलाई त्यही नै हो, दोहोरी साँझ प्लस दिउँसोमा रेकर्डिङहरू यस्तै छ।
तपाईँ त लाइभ दोहोरीमा अत्यन्तै व्यस्त हुनुहुन्छ नि त होइन?
त्यति साह्रो व्यस्त पनि होइन, अब चिने जानेको ठाउँमा होइन, बोलाएको ठाउँमा गइन्छ, धेरै बिजी होइन, ठिकै
प्रायः लाइभ दोहोरीमा देखिरहेको थियौँ कि हामीले, त्यही भएर सोध्न खोजेको।
हो। जस अब कलाकार भइसके पछाडि गाउँदैन र जाँदैन भन्न मिल्दैन होइन, जस आफ्नो समय अनुकूल मिलेसम्म गइरहेको हुन्छु।
ओके, ठिक छ। आज त विशेष हामी दोहोरी साँझमा छौँ। तपाईँहरूको नयाँ दोहोरी भर्खरै सुरु भएको है?
हजुर, भर्खरै सुरु भएको 3 महिना जति भयो सुरु भएको चाहिँ, तर हामीले ग्रान्ड ओपनिङ गरेको चाहिँ 16, 17, 18मा चाहिँ हामीले ग्रान्ड ओपनिङ गरेका थियौँ।
भर्खरै ग्रान्ड ओपनिङ भएको।
हजुर, ग्रान्ड ओपनिङ चाहिँ भर्खर 18 गतेबाट सक्यो।
दोहोरी कस्तो चलिरहेको छ त अहिले?
अब चुनावी माहौल छ, त्यस्तो भने जस्तो त्यति राम्रो पनि छैन, जस ठिकै छ।
जे सोचे जस्तो त नभए पनि जे भने दोहोरी राम्रो चलिरहेछ है।
यस्तो सोचे जस्तो त हुँदैन होइन, नयाँ नयाँ छ, अब पुरानो जस्तो त मार्केट लिन सक्दैन, भर्खर भर्खर चलाउँदैछु, जस गर्दैछु, सोचे जस्तो छैन तर कोसिस गर्दैछु।
दोहोरी पनि निकै राम्रो बनाउनु भएको रहेछ।
पक्कै पनि
के कति खर्च लाग्यो दोहोरी बनाउनलाई?
राम्रो त राम्रो छ, खर्च त यति भन्न चाहिँ नमिल्ला होइन।
तै पनि यति जति लाग्यो अथवा आधा करोड लाग्यो कि करोड लाग्यो कि 70-80 लाख लाग्यो कि भन्ने एउटा हुन्छ नि त रेन्ज त।
हजुर हजुर, त्यो त हो। अब अहिले नर्मल दोहोरी खोल्नलाई नि डेकोरेसन गर्नलाई धेरै गाह्रो छ, बजारको भाउ मार्केट त्यही हो। जे होस् आधा आधा आधी त बढी गएको छ।
आधा आधी त परेको छ, किनकि तपाईँहरूको डेकोरेसन अनि त्यसपछि गएर वालपेपरहरू अथवा यस्तो सजावट धेरै कुराहरू अथवा बार धेरै कुराहरू राम्रो लाग्यो कि, त्यही भएर सोध्न खोजेको।
हजुर हजुर, धेरै नै अब 50देखि बेसी माथि त खर्च भएको छ क्यारे।
के छ पछिल्लो समय दोहोरी साँझहरू थपेको थपै छ क्या, दोहोरी साँझहरू बढेको बढै छ होइन, व्यवसाय प्रतिस्पर्धा बढेको बढै छ। अनि तपाईँको चाहिँ नयाँ दोहोरी खोल्दाखेरि व्यवसाय प्रतिस्पर्धात्मक भइरहँदाखेरि चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
पछिल्लो समय रात्रिकालीन व्यवसायमा अरू व्यवसायभन्दा पनि दोहोरी व्यवसाय एकदम धेरै नयाँ नयाँ दोहोरीहरू एकदम धेरै खुलिरहेको छ होइन। त्यसैमा प्लस पोइन्ट हामीले पनि खोले। अब सायद राम्रो गर्न सकेला एउटा पारिवारिक वातावरणमा सबैजना पाहुनाहरूलाई राम्रो दिन्छु, सेवा दिन्छु भनेर खुलेको हो है। सोचे जस्तो नहोला, त्यस ठिक ठिकै छ। यस्तो अहिले चाहिँ अब दोहोरी भनेपछि मान्छे सबैजना धेरै जसो लाइभ दोहोरी होइन, रात्रिकालीन व्यवसायमा राति दोहोरी चाहिँ चार्ने मान्छे धेरै भएर धेरै जसो मान्छेले दोहोरी नै रोज्छ भनेर खोलेको चाहिँ हो। अब हेरौँ कस्तो हुन्छ।
पछिल्लो समय नेपाली लोकदोहोरीको क्रेज चाहिँ एकदम फस्टाएको जस्तो महसुस गरिरहेछौँ कि हामीले। जताततै गए पनि दोहोरीकै क्रेज हुने, देश विदेशदेखि लिएर धेरै ठाउँहरूमा दोहोरी गीत घन्किने अथवा दोहोरी गीतलाई माया गर्ने धेरै दर्शकहरू हुनुहुन्छ। त्यो कारणले गर्दा पनि दोहोरीको सङ्ख्या बढेको हो भन्न चाहनुहुन्छ तपाईँ?
मलाई त त्यस्तै लाग्छ। त्यही भएर नि अब एउटा व्यावसायिक रूपले पनि भयो, व्यावसायिक प्लस हामी कलाकारको एउटा पाठशाला के जस्तो पनि हो यो दोहोरी। अब खै के भनौँ,
तपाईँको दोहोरीमा त धेरै दर्शकहरू आउनुहुन्छ होला, अब गीत सङ्गीत प्रेमीहरू नयाँ गीतहरू सुन्नका लागि अथवा कलाकारहरू भेट्नका लागि होइन, विशेष त कस्तो प्रकारका गेस्टहरू आउनुहुन्छ यहाँ बढी?
त्यस्तो सबैजना एउटा दोहोरी प्रेमी, लोकदोहोरी, अब एउटा गीत सङ्गीतमा माया गर्ने प्रायः राम्रै सबैजना राम्रै खालको हुनुहुन्छ। सबै राम्रो आउँछ भन्ने पनि हुँदैन, सबै नराम्रो हुन्छ भन्ने पनि हुँदैन। जस अहिलेसम्म चाहिँ त्यस्तो छैन, राम्रै छ।
तैपनि सामाजिक सञ्जालमा देखेको भरमा आउनुहुन्छ कि अथवा कसैको फ्यान भएर, कसैको आवाज मन पराएर, कसैको बोलीचाली मन पराएर, कुनै गायक गायिकाको फ्यान बनेर आउनुहुन्छ कि, त्यसरी सोध्न खोजेको मैले।
त्यस्तै कसैको आवाज मन परेर आउँछ, कसैलाई अब मान्छे राम्रो लाग्ला होइन। अब कसैको हाम्रो मोहन सरकै कुरा गरौँ, उहाँको आवाजको फ्यान धेरैजना हुनुहुन्छ कि उहाँसँग एकचोटि कसैले आएर उहाँको गीत सुनेपछि अर्कोचोटि त्यो मान्छे आएर उहाँकै गीत सुनौँ न भन्ने हुन्छ कि उहाँको पनि फ्यान हुन्छ। र प्लस पोइन्ट मेरो नि पछिल्लो समय चिज गुरुङ दाईसँग धेरै लाइभ दोहोरीहरू गाएँ, अनि मेरो मायारीमा गीतबाट पनि प्लस भएर धेरैजना हुनुहुन्छ माया गरेर, त्यस्तै स्वर मन पऱ्यो भन्नुहुन्छ, शब्द मन पऱ्यो भन्नुहुन्छ होइन, त्यसरी आउनुहुन्छ।
जे भए पनि तपाईँहरूको शुभचिन्तक अथवा तपाईँहरूका फ्यानहरूले चाहिँ दोहोरी आएर मनोरञ्जन लिइरहनु भएको छ यति बेला।
हजुर हजुर एकदम।
ठिकै छ, अब हामी एउटा गीत सुनौँ यहाँहरू दुवैजनाबाट, अनि फेरि बाँकी कुराकानीमा जोडेर।
हस्, के गाउने?
विशेष त दोहोरी साँझमा दोहोरी नै सुनौँ न है।
हामी चाहिँ डाँडाघरे साइलीमा थोरै गाउँछौँ है। कति राम्रो लाए कि घले कि, हो कति राम्रो लाए कि घले कि, आज निशा के साह्रो बोले कि, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, मैले हत्ते गरेर के गर्ने।
ए छ कि क्या हो आफन्तै मानेको, ए छ कि क्या हो आफन्तै मानेको, कति साह्रो फुर्काउन जानेको, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ए पिपल रोके साइला, मैले हत्या गरेर के गर्ने।
ए कामै छैन आउने दिन गने नि, कामै छैन आउने दिन गने नि, साउनी पर्छ लभ गरौँ भने नि, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, मैले हत्ते गरेर के गर्ने।
हे किन भन्छौ साउनी हो साउनी हो, ए साउनी होइन तिमी झैँ गाउनी हो, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, मैले हत्या गरेर के गर्ने।
पर्नलाई त तिम्रै भर पर्ने साउनी, पर्नलाई त तिम्रै भर पर्ने, हाम्रो लेभल नमिल्ला के गर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, मैले हत्ते गरेर के गर्ने।
हे छैन झैँ दायाँ र बायाँ म, हे छैन झैँ दायाँ र बायाँ म, ठुलो सानो हुँदैन मायामा, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, मैले हत्या गरेर के गर्ने।
धन्यवाद।
कति मिठो आवाज क्या, तिमी मलाई परलाई नै मन पर्ने। निशाजी के मोहनजी साँच्चीकै मनपर्ने हो र?
होइन, मान्छे राम्रो छ, त्यसो मनपर्ने भन्नाले एउटा सबै कुरा माया पिरतीमै भन्ने हुँदैन। उहाँको आवाजको फ्यान पनि हो म एकदम, उहाँको गीत गायनको फ्यान पनि हो होइन। एकदम राम्रो छ, मिलनसार छ, काम राम्रो गर्छ, इमान्दार छ।
म तपाईँ साँच्चीकै मनपर्ने हो कि भनेर सोध्न खोजेको कि आवाज पो मनपर्ने रहेछ उहाँलाई।
त्यस्तो त होइन।
ल ठिकै छ, उहाँको आवाज तपाईँलाई मात्रै होइन, धेरै दर्शक श्रोताहरूलाई मनपर्छ। विशेष त आज हामी निशाजीको यो दोहोरीमा आएका छौँ। उहाँ आफै सञ्चालिका पनि हुनुहुन्छ र गायिका पनि हुनुहुन्छ। तपाईँको साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु भयो, थोरै कुराकानी गरौँ न। तपाईँ कसरी गीत सङ्गीतमा लाग्नुभयो अथवा तपाईँको बाल्यकाल के कसरी बित्यो, बाल्यकालबाट सुरु गरौँ है।
बाल्यकाल मेरो जन्मघर चाहिँ गोर्खा घ्याल्चोक हो। बाल्यकाल जस रमाइलो छ मेरो बाल्यकाल, त्यस्तो ऊ छैन। म एउटै मात्रै छोरी, घर परिवारबाट सबैबाट माया पाएर हुर्केको के खुर्केको, एकदम धेरै घमण्डी थियो बच्चामा नि, अहिले पनि त्यो पन अलिअलि आउँछ होइन। एउटै छोरी भइसकेपछि बाल्यकाल एकदम रमाइलो भयो। स्कुल पढ्दादेखि नै गीत सङ्गीत, सानो बच्चा भए पनि गीत सङ्गीत एकदम गीतहरू गाइहुन्थ्यो कि नाच्थेँ, गाउनुभन्दा पनि म धेरै जसो नाच्थेँ, तर म गायिका हुन्छ भनेर कसैले पनि सोच्थेन।
स्कुलहरूमा सानसानोमा अथवा विद्यालयहरूमा अथवा गाउँमा कतै गीत प्रतियोगिता अथवा दोहोरी प्रतियोगिता विभिन्न कार्यक्रमहरू हुन्थ्यो नि, त्यस्तो कार्यक्रममा चाहिँ तपाईँ कति सरिक हुनुहुन्थ्यो?
म स्कुलतिर त मैले भने नि म गीत चाहिँ गाउँथेन, म नाच्न चाहिँ एकदम धेरै नाच्थेँ। मैले नाचेर धेरै प्रतियोगिता प्रतिस्पर्धाहरूमा धेरै उपाधि पनि जितेको थिएँ कि। अनि स्कुलतिर नाच्थेँ, अनि पछि गएर नाच्ने हुन्छ भन्थे सबैजनाले, तर गायिका भन्ने के
तर आजभोलि त नाच्नुहुन्न तपाईँ।
मलाई नाच्नै आउँदैन आजभोलि त, फेरि नाच्न चाहिँ बिर्स्यो।
तपाईँले सानो त्यो बच्चापनमा धेरै गीतहरू सुन्छु भन्नुहुन्थ्यो होइन?
हजुर हजुर।
तपाईँलाई बच्चापनमा सबैभन्दा बढी मनपर्ने गीत चाहिँ कुन हो? कुन सुन्नुहुन्थ्यो, कुन गीत सुन्नुहुन्थ्यो तपाईँलाई?
मलाई सबैभन्दा धेरै मनपर्ने गीत चाहिँ त्यो एउटा बादलभित्र जुन छ भन्ने चाहिँ, त्यो यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ भन्ने चाहिँ त्यतिखेर राजन ठकुरीको त्यो एल्बमहरू बाबाले लिएर आउनुहुन्थ्यो कि, त्यतिखेर त सिडीको जमाना थियो नि त होइन।
राजन ठकुरीको।
अनि त्यतिखेर अनि त्योमा चाहिँ मैले त्यो धेरै सुन्थेँ कि, अनि कसको गीत होला, यस्तो गीत हामीले नि गाउन सक्छ कि सक्दैन भन्नुहुन्थ्यो। मेरो ड्याडी चाहिँ फेरि गीत गाउनुहुन्छ क्या, प्लस टिचर हो, ड्याडीले नि एल्बम थियो, अनि ड्याडीकैबाट चाहिँ पछिबाट चाहिँ गीत गाउने भएको म।
तपाईँलाई घर परिवारबाट चाहिँ ब्याक सपोर्ट भयो, बुवा पनि गीत गाउने भएको कारणले गर्दा गायिका बन्नलाई?
हजुर हजुर, यसो बुवा पनि गीत गाउनुहुन्थ्यो, अनि पछि एसएलसी दिइसकेपछि काठमाडौँ आयो। काठमाडौँ आइसकेपछि कलेज पढ्ने क्रममा अनि बुवाको ब्याक सपोर्ट भइसकेपछि गीत सङ्गीततिर लागौँ न भन्ने एउटा चाहिँ भएको थियो। तर म यसरी नै दोहोरी साँझतिर गाउँछु भन्ने सोच्दै थिएन, एल्बम चाहिँ गर्छु भन्यो। अनि काठमाडौँ आइसकेपछि सुरुमा एउटा एल्बम गरेँ, बाटो हेरेर भन्ने, कल्पना गुरुङ दिदीसँग कौडा। अनि त्यसपछि फेरि अर्को एल्बम गरेँ, निर्मायाले गाउँ छोड्यो भने। त्यतिखेर म गीत सङ्गीतमा थिएन, लागेको थिएन, दोहोरी साँझमा काम गर्थेन।
कुन दोहोरीमा गर्नुहुन्थ्यो पहिला? तपाईँ एक दशकभन्दा बढी लामो समय दोहोरीमा काम गर्नुभयो होला सायद,
एक दशक त होइन, मैले दोहोरीमा काम गरेको 4.5 वर्ष जति भयो।
4.5 वर्ष भयो र अहिले आफै साउनी बन्नुभएको छ।
हजुर हजुर।
त्यस्तो सुरु सुरुमा क्या दोहोरीमा काम गर्दाखेरि अलिकति मान्छेहरूले नराम्रो दृष्टिकोणबाट हेर्ने चलन छ क्या, अझै पनि कतिपय चलनहरू प्रचलनहरू छ। तपाईँलाई चाहिँ त्यस्तो भयो कि भएन? दोहोरीमा काम गर्दाखेरि मान्छेहरूले नराम्रो दृष्टिकोणबाट हेर्ने नजर भयो कि भएन तपाईँको लागि?
सुरु सुरुमा त हुन्थ्यो कतिपय, अब सबै मान्छे एकनास हुँदैन होइन, त्यति धेरै दोहोरीको माहौल पनि बुझेको थिएन नि त मैले त। अनि गीत सङ्गीत भनेपछि राम्रै होला भन्ने हुन्थ्यो, सबै मान्छे एकनासको हुँदैन। धेरै पटक भएको छु, भोगेको पनि छु धेरै कुराहरू। अनि त्यो देख्दा चाहिँ गीत सङ्गीत गाउँदिनँ गर्दिनँ भन्ने मनमा तरङ्ग आयो, आए पनि तर दाईहरू हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले ब्याक सपोर्ट गर्नुहुन्थ्यो कि, अनि त्यसरी हुँदैन, यस्तो सबै मान्छे एकनासको हुँदैन, गर राम्रो छ भन्नुहुन्थ्यो।
त्यस्ता घटनाहरूले चाहिँ तपाईँलाई पिरोल्ने अथवा त्यस्ता घटनाहरूले चाहिँ कहिलेकाहीँ रुन मन लाग्ने अथवा कुनै पल होइन तडपिन मन लाग्ने त्यस्तो हुन्थ्यो कि हुन्थेन तपाईँको लागि?
म धेरै रुन्थेँ, गीत गाउँथेँ होइन, गीत गाउँदा गाउँदै कतिपय त के अब त्यस्तै टाइपको गेस्टहरू आउनुहुन्थ्यो, गाउँदा गाउँदै एकदम कस्तो नमिठो वचन लाउने कि नमिठो तालले बोलिदिने त्यस्तै शब्दहरू। अनि घरमा आएर रुन्थेँ म, किन यस्तो भनेको होला हामीलाई जस्तो लाग्थ्यो क्या। अनि पछि पछि बुझ्दै गयो, अब सबै मान्छे एकनास हुँदैन, एउटा रमाइलो गर्ने ठाउँ हो, अब रमाइलो गर्ने क्रममा भन्यो होला जस्तो हुन्थ्यो। अनि पछि त्यही त्यस्तो लागेन, बानी गयो।
जे भए पनि कस्तो छुट्टै खल्लो महसुस हुन्छ नि त, आफू गायिका बन्छु अथवा भविष्यमा एउटा राम्री गायिका बन्छु भनेर एउटा उद्देश्य लिएर हिँडिरहँदाखेरि मान्छेले नकारात्मक रूपमा टिक्का टिप्पणी गर्दाखेरि त नराम्रो महसुस हुन्छ नि त, त्यही भएर सोध्न खोजेको।
नराम्रो त हुन्थ्यो, एकदम मन नराम्रो फिल त हुन्थ्यो। अनि किन गायिका बनेछु होला जस्तो नि लाग्थ्यो। एक फेर त एक ताका त म यो फिल्ड छोड्छु भन्ने नै भएको होइन। अनि पछि धेरैजना एउटा इन्द्रेणीमाबाट मलाई अलि धेरैजनाले चिन्नुभएको। अनि त्यसपछि गइसकेपछि अनि राम्रो छ भनेपछि अनि एउटा होस साथ सपोर्ट हौसला भयो, धेरैजनाले राम्रो छ भनेपछि होइन गर्नुपर्दो रहेछ, सबै मान्छे नराम्रो हुँदैन। 100%मा 75%ले राम्रो भन्छ भने 25%ले नेगेटिभ भनेर फरक पर्दैन कि।
दोहोरीमा काम गर्ने सबै मान्छे गलत कहाँ हुन्छ त? दोहोरीमा काम गर्ने सबै गलत त छँदैछ। दोहोरीमा काम गर्ने सबैजना आफ्नो आफ्नो हिसाबले आफ्नो कला गला देखाउने हो। म त भन्छु दोहोरीमा काम गर्ने मान्छेलाई हेर्ने दृष्टिकोण गलत भए पनि दोहोरीमा काम गर्ने मान्छे गलत हुँदैन जस्तो लाग्छ है।
यो दृष्टिकोण चाहिँ कसरी चेन्ज गर्ने त? मान्छेहरूको त सोचाइलाई चाहिँ कसरी परिवर्तन गर्ने? मान्छे गलत छैन, तर उहाँहरूको त्यो सोच्ने तरिकाले चाहिँ अब दोहोरीमा काम गर्ने भइसकेपछि यो गलत त ठाउँ नै हो, त्यो नराम्रो ठाउँ नै हो भन्ने सोचलाई चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ होइन त?
यस्तो हो, अब एउटा रमाइलो गर्ने ठाउँ हो। अब आएर जाँड रक्सी खाने ठाउँ न हो होइन। खाइसकेपछि अलिअलि हल्ला हुन्छ, त्यो एउटा रमाइलो एउटा दोहोरी भनेको कस्तो लाग्छ भने मलाई त यो सांस्कृतिक जगेर्ना गर्ने भन्छ नि गाउँतिर पहिला पहिला बाजेहरूको पालामा दोहोरी बस्ने रोदी बस्ने भन्थ्यो नि, मलाई चाहिँ त्यस्तो लाग्छ है। अब मान्छेको हेर्ने दृष्टिकोण सबैजनाको आफ्नो आफ्नो फरक हुन्छ, तपाईँको फरक छ, मेरो फरक छ, मोहनजीको फरक छ होइन। सोचाइ हो कि सबैको आफ्नो आफ्नो, अब कसले कतिको सोच्छ भन्ने कुरो हो।
ठिकै छ। तपाईँ आजभन्दा 5 वर्ष अगाडि पनि दोहोरी साँझमा सेने गीत गाउनुहुन्थ्यो र आज पनि दोहोरी साँझमा आफै साउनी भएर गीत गाइरहनु भएको छ होइन?
हजुर,
अथवा गीत गाइरहनु भएको छ, आफ्नो त्यो गीत गाउने पेसालाई छोड्नु भएको छैन। 5 वर्ष अगाडि र अहिले चाहिँ कति फरक पाउनुहुन्छ दोहोरी साँझमा काम गरेको अनुभव? 5 वर्ष अगाडि गरिने व्यवहार र अहिलेको व्यवहार चाहिँ कतिको फरक छ तपाईँको विचारमा?
धेरै फरक छ। पहिला पहिला त अब भर्खर भर्खर सिक्थ्यो होइन, गीत गाउँथ्यो एज अ धेरै भएको छैन मैले दोहोरीमा चाहिँ सेर हालेको होइन। अब कतिपय ठाउँहरूमा आफूभन्दा अग्रज दाइ दिदीहरूबाट पनि अलिक त्यस्तै खालको व्यवहार हुन्थ्यो नि त होइन। अनि तर पनि धेरै फरक हुन्छ। अब सिकारो र नजानेको ठाउँमा यो गर भनेर कतिले राम्ररी सिकाउनुहुन्थ्यो, कतिले गाली गर्नुहुन्थ्यो। अब अहिले चाहिँ धेरै फरक छ। सबैजनाले कसैले कमेन्ट गर्ने मान्छे आफ्नो आफ्नो हुन्छ होइन, तर नेगेटिभ भन्दा नि पोजिटिभ धेरै छ अहिले चाहिँ, खुसी लाग्छ एकदम।
अहिले चाहिँ सकारात्मक पाटो बढी छ, यो खुसीको कुरा पनि हो। र तपाईँ सुरुवातीमा तपाईँ एउटा कामदार भएर काम गर्नुहुन्थ्यो होइन, अब अहिले चाहिँ तपाईँ साहु भएर पनि काम गरिरहनु भएको छ।
हजुर,
तपाईँलाई त्यो कामदार भएर गर्दाखेरि चाहिँ साहुहरूले गर्ने व्यवहार र अनि तपाईँले अहिले छ नि तपाईँले जति पनि स्टाफहरू राख्नु भएको छ नि, स्टाफहरूलाई तपाईँले गर्ने व्यवहार पहिला र अहिलेमा कति अन्तर छ?
यस्तो हो, म आफै म अझै पनि म साउनी हो भन्दिनँ कि म गीत गाउँछु एज अ म स्टाफहरूसँग, मेरो स्टाफहरू भन्दैन, म साथीहरू भन्छु कि म सँगै सबैसँग गाएछु, मिल्छु एकदम। म अब पहिला मैले गर्ने व्यवहार र मलाई साहुहरूले गर्ने व्यवहार र मैले फेरि उहाँहरूकै व्यवहार हाम्रो स्टाफलाई गऱ्यो भने त उहाँहरू हाम्रोमा फरक पर्दैन नि त होइन। एज अ मैले त्यो पार्ट, त्यो दुःख, त्यो पार्ट त्यो भोगेर आइसकेपछि चाहिँ मैले त्यो व्यवहार गर्दिनँ। म त साथी जस्तै हो सबैजनासँग, मलाई कसैले पनि साउनी भन्दैन, सबैजना दिदी भन्नुहुन्छ, बहिनी भन्नुहुन्छ, एकदम मिल्नुहुन्छ, म उहाँहरूसँग नै मिल्छु, त्यस्तो छैन।
ओके, ठिक छ। जे भए पनि पहिला र अहिलेमा धेरै अन्तर सम्बन्ध अथवा धेरै अन्तर आएको छ, यो तपाईँको एउटा अनुभव पनि हुनसक्छ। निशा गुरुङ भनेर चाहिँ तपाईँ चिनिएको चाहिँ कसरी हो? अब कुन गीतबाट तपाईँलाई चिनायो अथवा लाइभ दोहोरीले चिनायो कि एल्बमले चिनायो कि तपाईँलाई चिनाउने गीत चाहिँ कुन?
मलाई निशा गुरुङ भनेर चिनेको चाहिँ इन्द्रेणीबाट, भीम पौडेलसँग एउटा दोहोरी गाएको थियो इन्द्रेणीमा, त्यहाँबाट चाहिँ अनि मलाई निशा गुरुङ भनेर चिनेको।
ए हजुर हजुर, कुन दोहोरी गाउनुभएको थियो त्यो बेला तपाईँले?
गलबन्दी च्यातियो तिमीले तानेर भन्ने भर्खर त्यो गीत मिडियामा भर्खर भर्खर आएको थियो युट्युबमा। अनि त्यसपछि त्यतिखेर भीम पौडेल अनि र मैले गएको थिएँ, हाम्रो गाउँले रोदीघरको टिम सबैजना गएको थिएँ। म यो 3 वर्ष गाउँले रोदीघरमा काम गरेँ, अनि त्यतिखेर गाएको गीत त्यहाँबाट चाहिँ निशा गुरुङ भनेर चिनेको।
अच्छा, तपाईँलाई त्यो बेला कुन शब्द गाउनुभएको थियो?
बिर्सिसक्यो।
आज तैपनि एक टुक्का सुनाउ न। तैपनि इन्द्रेणीमा गीत गाएर अत्यन्तै लोकप्रिय बन्नुभएका, धेरै इन्द्रेणीका दर्शक श्रोताहरूले मन पराउनु भएका, अझ फेरि त्यो एउटा एक टुक्का सुन्दाखेरि छुट्टै महसुस हुन्छ कि हामीलाई हेर्ने दर्शक श्रोताहरूले पनि निशाजी आउनुभएछ है, उहाँ यो गलबन्दी गाउने निशाजी भनेर भन्नुहुन्छ नि त, त्यो भएर सुन्न खोजेको।
टाठी बाठी छैन के त्यति म गाउँले नानी, अनपढ केटी म पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
पछ्यौरी च्यातियो तिमीले तानेर इन्द्रेणीमा निकै लोकप्रिय बनेको दोहोरी अनि तपाईँलाई धेरै दर्शक श्रोताहरूले चिन्नुभएको यो गीतबाट।
हजुर हजुर, इन्द्रेणीबाट यो गीतबाट चिनेँ। अनि त्यसपछि फेरि इन्द्रेणीमै चिज गुरुङ दाईसँग घडी दियो उपहार मायाले तर समय दिन सकेन, त्यो गीतबाट धेरैजनाले माया गरिदिनु भयो। त्यसपछि चाहिँ अझै धेरै दर्शक श्रोताहरूले चिन्ने मौका पाएँ।
तपाईँको एल्बमको गीत चाहिँ कुनबाट चिन्नुभयो? अलि एल्बममा धेरै गीतहरू गर्नुभएको छ, तैपनि यो गीतबाट चाहिँ अलि धेरै दर्शक श्रोताहरू कमाएँ अथवा यो गीतबाट धेरै दर्शकको माया पाएँ भन्ने गीत छ?
मेरो पछिल्लो समयमा योभन्दा 4 महिना अगाडि मायारीमै आऊ यतै सरी किन बस्छौ छोएला चाहिँ गरी भन्ने शीतल गुरुङ दाई अनि मैले गाएको थिएँ, जसमा लय हाम्रो दिपको दाईको हुनुहुन्थ्यो अनि शब्द सुमन हालेको थियो। त्यहाँबाट चाहिँ मलाई धेरैले माया गर्नुभयो। हजुर
शीतल गुरुङ र निशा गुरुङले गाउनुभएको निकै लोकप्रिय बनेको, सायद टिकटकमा पनि धेरै रुचाइएको गीत हो यो, युट्युबमा पनि निकै राम्रो प्रतिक्रिया छ मायारीमै। आज यही गीतको गायिका पनि हुनुहुन्छ निशाजी, हामी उहाँकै आवाजबाट यो मिठो गीत सुन्छौँ यति बेला।
धन्यवाद। यो गीत चाहिँ मैले अनि शीतल गुरुङ दाईले गाएको छु, म एउटा टुक्का मात्रै गाउँछु थोरै। हे भइन भेट महिनौ दिनसम्मै थियो मलाई सम्झना चम्मै, गोलो ठागो मै आउँथे सरी बस्छ माया छुटौँला कसरी, हे बस्छ माया छुटौँला कसरी।
मिठो गीत थियो, निकै मिठो आवाजमा गाउनुभयो र यो निकै लोकप्रिय बनेको गीत पनि हो। के छ आगामी दिनहरूमा यस्तै मिठा मिठा गीतहरू आउने क्रम जारी छ है? तपाईँको कुनै यस्तो एल्बमहरू छ आउने तयारीमा अब?
हजुर, अब लबितै खास त न्यु इयरको टार्गेट थियो है, न्यु इयरमा त्यस्तै त्यस्तै भयो स्वास्थ्य अवस्था अनि त्यस्तै यही दोहोरीको कामको व्यस्तताले गर्दाखेरि न्यु इयरमा त्यो गीत ल्याउन सकेन। मायारी मैटु रोदी घरको उज्यालो बत्ती भन्ने हाम्रो अडियो रेकर्ड फाइनल भइसकेको छ, भिडियो आउनु मात्रै बाँकी छ। अबको यो महिनाभरिमा सायद भिडियो आउँछ होला र हामी तयारीमा चाहिँ छौँ।
ठिक छ, निकै मिठो गीतको प्रतीक्षामा पनि छौँ हामी। जस्तो माया रिमाईलाई धेरै रुचाइदिनु भएको छ, त्यसको भाग दुई पनि छिटै आउँदैछ। तपाईँको बचपनमा धेरै सुन्ने गीत के अहिले भनिसक्नुभयो, राजन ठकुरी दाईको धेरै गीत सुन्थेँ भन्नुभएको छ, बादलभित्र जुन छ भन्नुभएको थियो।
मैले
आज एक टुक्का हामी सुन्न चाहन्छौँ।
यो गीत चाहिँ सिर्जना हो। त्यसैले मैले बच्चामा धेरै सुन्ने गीत चाहिँ बादलभित्र जुन छ, यो गीतका स्रष्टा सबैजनालाई सम्मान गर्दै थोरै गुनगुनाउँछु। हे तिमीलाई मन पराउनेहरू एक नम्बरमा मै छु कि छन् अरू, बादलभित्र जुन छ, बादलभित्र जुन छ, यो दिलभित्र तिमी नै तिमी छौ, त्यो दिलभित्र कुन छ। Thank you.
आहा, बादलभित्र जुन छ निकै मन परेको गीत तपाईँलाई कि तपाईँलाई कसैको यादमा सुन्नुहुन्थ्यो क्या गीत प्रायः?
होइन, बच्चै थियो, त्यस्तो के पनि थाहा हुन्थेन होइन, मलाई चाहिँ गीत मनपर्ने भएर सुन्थ्यो।
कि तपाईँ पनि माया प्रेम बसिसकेपछि एकलौटी भएर सुन्नुहुन्थ्यो कि भनेर सोध्न खोजेँ।
हजुर होइन, त्यस्तो बच्चाको बेला माया प्रेम भन्ने त भएन।
ओके, ठिक छ, अब लागौँ मोहन सरतर्फ। इमेज लोक कलाकार त्यस सँगसँगै नेपाल लोक स्टारबाट निकै चर्चा कमाउनु भएको थियो, मिठो आवाजबाट धेरै दर्शक श्रोताहरूलाई मन्दमस्तक बनाउनु भएको थियो। मोहन सर, के छ पछिल्लो समय तपाईँको व्यस्तता अनि गीत सङ्गीत यात्रा?
व्यस्तता गीत सङ्गीत मैले अघि पनि भनिहालेँ नै होइन। अब हामी कलाकारहरू त्यति नचल्दासम्म चाहिँ हामी त्यति साह्रो व्यस्त पनि हुँदैनौँ होइन। अब अहिले प्लस अब दोहोरीमै छौँ, हाम्रो निशाजी हामी सँगै सहयात्रा गरिरहेका छौँ होइन। त्यो विषयमा हामीले बिचमा चाहिँ भर्खरै मात्रै हाम्रो प्युठान जिल्ला जुन हाम्रो म जन्मेको स्थल छ त्यहाँको सम्पूर्ण नयाँ प्रतिभादेखि लिएर अग्रज कलाकारहरू सबैलाई समेटेर एउटा प्युठान काठमाडौँ कलाकार सम्पर्क मञ्च भन्ने एउटा संस्था दर्ता गरेका छौँ होइन। त्यसकै अफिसमा त्यही नयाँ नयाँ कामहरू, योजनाहरू, भिजनहरू हामी सबैबाट समेटेर त्यही संस्थाले चाहिँ भर्खरै भर्खरै हाम्रो लाइभ दोहोरी स्टार्ट गरेको छ होइन। त्यसै गरी क्यालेन्डर विमोचन पनि गरियो, लगायतका संस्थाले गर्नुपर्ने काम र आगामी योजनाहरू कसरी जाने के जाने भन्ने कुराहरू, प्लस गीत सङ्गीतमा कहिले आधुनिक गीतहरू, लोक दोहोरी गीतहरू प्लस आउने जाने भइराखेकै छ। त्यसै क्रममा छु।
त्यो भयो भने गीत सङ्गीतमा आफ्नो जीवन खर्चिरहनु भएको छ भनेर बुझौँ।
हजुर हजुर हजुर।
मोहन केसी भन्ने बित्तिकै धेरै दर्शक श्रोताले तपाईँको आवाजमा चाहिँ धेरै फ्यान हुनुहुन्छ होइन, तपाईँसँग कुराकानी गर्ने बित्तिकै तपाईँको आवाज सुन्न चाहनुहुन्छ। यति बेला तपाईँको आवाजमा एउटा मिठो गीत सुनाउन है।
अब खासमा म दोहोरी गायक हो होइन। बाहिर दर्शकहरूलाई पनि दोहोरी गायक नै भनेर चिन्नुहुन्छ। म खासमा रियालिटी सोबाट आएको मान्छे हो होइन, इमेज लोक कलाकार हजुरले भनिहाल्नुभयो। त्यसै गरी लोक स्टार यो मोहन चाहिँ यस्तै रियालिटी सोबाट आएको हो, यसले दोहोरी गीत नै गाउँछ भन्ने चाहिँ बाहिर चाहिँ त्यो छ होइन। प्लस म आधुनिक मा पनि रुचि राख्छु। गीत सङ्गीत भनेर लोक दोहोरी मात्रै होइन, सबै गीत सङ्गीतलाई उत्तिकै माया गर्छु म चाहिँ होइन।
थोरै एउटा आधुनिक गाउन चाहन्छु म चाहिँ है। सुस्तरी सुस्तरी तिमी दिलमा सर्यो, किन यति धेरै मलाई माया गर्यो, किन यति धेरै मलाई माया गर्यो, मनका घरा घरमा चोखो प्रीति भर्यो, किन यति धेरै मलाई माया गर्यो, किन यति धेरै मलाई माया गर्यो। धन्यवाद।
कति मिठो आवाज। त्यो लोक स्टार अनि इमेज कार्यक्रममा चाहिँ लोकगीत तपाईँको धेरै रुचाइन्थ्यो र आधुनिक गीत पनि निकै मिठो गाउनु हुँदो रहेछ है।
हजुर, अलिअलि प्रयास दोहोरी साँझमा कस्तो हुन्छ भने सबै खालेहरू गीत एउटा पाठशाला भइसके पछाडि सबै गीत सङ्गीतमा नलेज राखौँ न त होइन, सिक्ने सिकहरू सबै जान्ने के राम्रो भन्ने तरिकाले आधुनिक गीतहरूमा पनि हल्का हल्का रुचि बढ्दै गइरहेको छ।
उहाँको चाहिँ मलाई दोहोरीभन्दा पनि आधुनिक एकदम धेरै मनपर्छ।
अब धेरै
पछिल्लो पछिल्लो यो रियाज गर्दा गर्दै स्वरहरू पनि अलिकति माझिएर आधुनिकतिर पनि ढल्किसकेको अवस्था चाहिँ छ होइन। पछिल्लो समयमा दोहोरीभन्दा धेरै जस्तै निशाजीले भने जस्तो आधुनिकतिर चाहिँ मेरो बढी चाहिँ मन पार्ने श्रोताहरू भेटिनु भएको छ।
ओके, अब धेरै दर्शक श्रोताहरूले चाहिँ मोहन केसी अब नेपाल लोक स्टारमा देखिने अथवा इमेज कलाकारमा देखिने के छ, अब आगामी दिनहरूमा पनि तपाईँको सहभागिता हुन्छ त्यसमा?
त्यस्तो ठ्याक्कै चाहिँ छैन। अब हामी जाने भन्दा पनि हामीले आफैले चाहिँ गराउँदैछौँ, तपाईँहरूलाई भनिहालौँ यही टेलिभिजन मार्फत चाहिँ होइन। हामीले लगभग जेठ र असारको साउनको बिचबाट चाहिँ हामीले भोइस अफ प्युठान भन्ने एउटा ठुलो धनराशिको रियालिटी सो चाहिँ गराउँदैछौँ। त्यसमा स्वयं हाम्रो प्युठान काठमाडौँ कलाकार सम्पर्क मञ्चको स्वयं म अध्यक्ष भएको नाताले र सम्पूर्ण सल्लाहकारदेखि लिएर हाम्रो जिल्लामा रहनुहुने सम्पूर्ण व्यवसायीदेखि लिएर गीत सङ्गीतमा रुचि राख्ने र गीत सङ्गीतलाई अलिकति संरक्षण सम्वर्धन गर्ने व्यक्तिहरूसँग एउटा कोर्डिनेसन गरेर चाहिँ त्यो रियालिटी सो चाहिँ हामीले गर्ने तर्खरमा चाहिँ छौँ। म जाने त्यति ठेगान चाहिँ छैन। अब
ठिक छ, अब नयाँ पुस्तालाई छोडिदिनुहुन्छ, तपाईँ आफ्नै कार्यक्रममा व्यस्त हुनुहुन्छ। तपाईँहरू कार्यक्रमको पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ र हामी यति बेला अन्तिम अन्तिम चरणमा छौँ। यति बेला हामीलाई हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ निशाजी?
धेरै धन्यवाद दिन चाहन्छु है, स्पेसल्ली है। खास गरी सबै हामी जति पनि माइक्रो संसार हेरेर बस्नुहुने, कान्तिपुर हेरेर बस्नुहुने, पार्टी हेरेर बस्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। स्पेसल्ली अब एउटा दोहोरी रोदीघरको सञ्चालिका भइसकेपछि र कलाकार भइसकेपछि कोसेली रोदीघरलाई एकदम माया गरिदिनु होला। यो हाम्रो बालाजु काठमाडौँ बालाजु चोकैमा छौँ। एकदम पूर्ण पारिवारिक वातावरणमा हामी स्टाफहरू 30-35 जना छौँ, सबैजनाले मिलेर गरेका छौँ। यहाँ पुरा पारिवारिक वातावरण छ, आनन्द बस्नलाई गीत सङ्गीतमा हाम्रो एकदम राम्रो राम्रो गीत सङ्गीतको हस्तीहरू हुनुहुन्छ। हाम्रो मोहन सर भयो, अन्य भाइ बहिनीहरू पनि एकदम राम्रो छ। सबैजनाले एकचोटि हाम्रो कोसेली रोदीघरलाई भिजिट गरिदिनु होला। सबैजना दर्शकहरूमा जति पनि हेरेर बस्नुहुन्छ माया गरिदिनु होला। आएर एकचोटि यसो अवलोकन गरिदिनुहोस्, के कस्तो छ, राम्रो नराम्रो टिका टिप्पणीहरू गरिदिनुहोस्, हेरिदिनु भन्न चाहन्छु।
मोहन सर के भन्न चाहनुहुन्छ अन्तिममा?
कान्तिपुर पार्टी, त्यसै गरी हाम्रो माइक्रो संसार हेरेर बस्नुहुने स्वदेश तथा विदेशमा सम्पूर्ण नेपाली र गीत सङ्गीतलाई माया गर्ने सम्पूर्ण श्रोतावृन्दमा फेरि पनि नमस्कार। हामी चाहिँ विशेष गरी अब हामी भर्खरै भर्खरै उदयमान हुन लागिरहेका कलाकार होइन, सबैजनाले माया गरिदिनु होला। आउने गीत सङ्गीतलाई र निकालिसकेका गीत सङ्गीतलाई पनि फलो गर्दै जानुहोला। हामीलाई तपाईँहरूको सल्लाह सुझाव जहिले पनि खाँचो पर्ने गर्छ। र दोहोरीको विषयमा हामीलाई यदि प्रत्यक्ष भेट्न मन लाग्यो भने कोसेली रोदीघर निशाजीले पनि भर्खरै भन्नुभयो होइन, बालाजीको ठ्याक्कै चोकनेरै छ होइन, कोसेली दोहोरी साँझ भनेर तपाईँले भेटाउन सक्नुहुन्छ। र अन्य दोहोरी साँझभन्दा केही फरक चाहिँ पाउनुहुन्छ यहाँ आउनु भइहाल्यो भने पनि कलाकारदेखि लिएर यहाँको वातावरण, रहन सहन होइन, अनि म्युजिकको कुराहरूदेखि लिएर हरेक कुरामा एकचोटि अवलोकन गर्न आइदिनु होला। अन्तभन्दा केही स्वाद फरक पाउनु नै हुनेछ। सबैलाई निमन्त्रणा छ।
हस्, तपाईँहरूको व्यस्त समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद।